नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। आज म कालो दालको खिचडी पकाउने भिडियो लिएर आइरहेछु। यो कालो दाल, नयाँ कालो दाल चाहिन्छ खिचडी पकाउनको लागि। अलि पुरानो छ भने यसलाई पक्का भएर पाक्दैन। यो चाहिँ यसपालिको नयाँ कालो दाल हो, पिसेको कालो दाल चाहिन्छ। यो चामल चाहिँ कुनै पनि चामलको खिचडी पकाएर खान सकिन्छ। अनि अब यसलाई चामल चाहिँ अलिकति कम अनि दाल चाहिँ अलिकति धेरै भयो भने चाहिँ एकदमै राम्रो हुन्छ र बराबर पनि लिएर पकाउन सकिन्छ। मलाई चाहिँ धेर कालो दाल मिसाएकै मनपर्छ, त्यही भएर मैले कालो दाल धेर लिएँ। अब यसलाई धोइ पखाली गरेर भिज्न राखिदिनुपर्छ। 3-4 घन्टा समय छ भने, नभए 1 घन्टा जति भिजाउँदा पनि हुन्छ। मजाले धुनुपर्छ 2-3 पानी। धोएर ल्याइसकेँ मैले। अब भिज्ने गरी पानी राखेर 3-4 घन्टाको लागि छोपेर यसलाई मजाले भिज्न राखिदिन्छु। दाल चामल मैले यो पानी तारेर पनि ल्याइसकेँ। यसलाई मैले 3 घन्टा भिजाइरहेको थिएँ। यसको अलिअलि बोक्रा उत्रिन्छ पनि, बोक्रा साह्रै धेरै बोक्रा मन पर्दैन भने निकालेर फ्याँके पनि हुन्छ। अब कालो दाल भनेकै अलिअलि बोक्रा सहितकै राम्रो पनि देखिन्छ, मिठो पनि हुन्छ, भिटामिन पनि हुन्छ। अनि चामल पनि पानी तारेर ल्याइसकेँ। अब यसलाई चाहिने सामग्रीहरू चाहिँ यस प्रकार छन्। एकदमै थोरै थोरै सामग्री राखेर म बनाउँदैछु। यो चाहिँ कुटेको अदुवा भयो यो, अनि घिउ, अनि यो पड्काउने जिरा, यो नुन भइहाल्यो स्वादअनुसार, अनि यो हर्दी, अनि यो चाहिँ जाइदानुको कोरेको धुलो, अनि यो हिङ। माघे सङ्क्रान्तिमा पनि यो कालो दालको खिचडी पकाएर खाने चलन छ। विशेष गरी जाडोमा चाहिँ एकदमै राम्रो हुन्छ खिचडी पकाएर खान। र यदि पहिलोचोटि हाम्रो च्यानलमा आउनुभएको छ भने प्लिज प्लिज च्यानललाई सब्सक्राइब र भिडियो मन पर्यो भने सेयर पनि गरिदिनु होला। अब पकाउनतिर लागौँ। कुकर तताएर मैले घिउ राखिदिएँ। अलि धेरै नै राख्दा पनि हुन्छ र भाँडामा पकाउन पनि हुन्छ। अलि बाक्लो भाँडो अथवा कराई छ भने भाँडो कराईमा पकाउँदा पनि हुन्छ। अब जिरा फुराइदिएँ। अब दाल हाल्दैछु। दाल हालेर एकचोटि चलाएर अब चामल पनि हालिदिँदैछु। हर्दी, यो चाहिँ हिङ। हिङ अघि तेलमै राख्दा पनि हुन्छ, पछि राख्दा पनि हुन्छ। जाइदानुको धुलो, नुन, कुटेको अदुवा। अदुवा चाहिँ मसिनो मसिनो काटेर राख्दा पनि हुन्छ अनि कुटेको पनि राम्रो हुन्छ। अब एकछिन यसलाई 2-3 मिनट जति भुट्नुपर्छ। अब यो एकछिन भुटियो, यतिको भएपछि, यतिको अलिअलि यो पानी दाल र चामलमा भएको पानी ओभाएपछि अब यसमा पानी राखिदिनुपर्छ। पानी चाहिँ कति भन्नुहुन्छ भने भातको भन्दा डबल पानी राख्नुपर्छ। भात पकाउँदा जति पानी राखिन्छ त्योभन्दा डबल पानी राख्नुपर्छ। अब एकदम लो हिटमा 3 सिटी 4 सिटी चाहिँ लाग्न दिनुपर्छ लो हिटमा। अब उगार्दैछु म। वाउ, मजाले ठिक्क, साह्रो पनि होइन, गिलो पनि होइन, ठिक्ककै खिचडी यत्तिकै मनपर्छ मलाई चाहिँ। अब म पस्किँदैछु। अब खाने बेलामा मनपर्छ भने, घिउ मनपर्छ भने घिउ राखेर खाँदा पनि भयो। विशेष गरी यसलाई चाहिँ मुलाको अचारसँग खाने गरिएको छ। मुलाको अचारसँग खाँदा पनि एकदमै राम्रो स्वाद आउँछ। म चाहिँ टमाटरको अचार अनि तरकारी अथवा दही मनपर्छ भने घिउ नराखेर फेरि यहाँ माथिबाट दही राखेर खाँदा पनि हुन्छ। टेस्ट पनि गरिहालौँ। वाउ, माघे सङ्क्रान्तिमा पकाएर खानु होला सबैजनाले। यति बेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, thank you so much.